ल, अब चाहिँ सुरु गरौँ। हेरौँ, अब अलिकति क्लियर छ होला स्क्रिन अहिले चाहिँ। ल, यो क्याटेनेसन प्रोपर्टीबाट पनि क्वेसनहरू सोधेको छ आइएममा, एमओईमा, ठिक छ है त। यो क्याटेनेसन अब हेर्नुहोस् त, स्क्रिन पहिलाको तुलनामा सायद अलिक क्लियर छ होला। के छ, स्क्रिन क्लियर छ अहिले?
सर, थोर थोर।
साउन्ड ल्याग भइरहेछ अहिले?
अहिले त भएको छैन सर।
भएको छैन। ल, सो क्याटेनेसन प्रोपर्टी भनेको के हो भन्दाखेरि एउटा कार्बनले फेरि अर्को कार्बनसँग यसरी बन्ड बनाउँछ, यसरी बन्ड बनाउँदाखेरि एउटा लामो चेन बन्छ है, लामो चेन बन्छ र यो प्रोपर्टीले नै हामी के भन्छौँ त, क्याटानेसन प्रोपर्टी भन्छौँ। सो एउटा कार्बनले अर्को कार्बनसँग लङ चेन बनाउने प्रोपर्टीलाई के भनिन्छ त, क्याटानेसन प्रोपर्टी भनिन्छ है, क्याटानेसन प्रोपर्टी भनिन्छ, ठिक छ है। अब त्यसपछि यहाँबाट सोध्ने अर्को इम्पोर्टेन्ट क्वेसन के हो त भन्दाखेरि ड्राई आइसको फर्मुला सोधेको छ है, ड्राई आइस सोधेको छ, इम्पोर्टेन्ट छ, बिपिकेएचएसमा सोधेको छ, एमओईमा सोधेको छ। ड्राई आइसलाई यसलाई हामी ड्रिकोल्ड पनि भन्छौँ अथवा यसलाई सोलिड कार्बन डाइअक्साइड है, सोलिड कार्बन डाइअक्साइड यता नलेखौँ है। यो ड्राई आइस र डिकोल्ड भनेको के हो भन्दाखेरि solid carbon dioxide at -78 degree Celsius, ठिक छ है त। ड्राई आइस भनेको carbon dioxide gas -78 degree सेल्सियसमा छ भन्ने त्यसलाई ड्राई आइस भनिन्छ अथवा ड्रिकोल्ड भनिन्छ है। सोधेको छ के को रूपमा यो प्रयोग गरिन्छ, यो कुनै कुरालाई चिस्याउनको लागि प्रयोग गरिन्छ है। So used as refrigerant, ठिक छ है। अब त्यसपछि कार्बनमा यसरी
साउन्ड आएन सर।
हजुर।
साउन्ड बिचमा गएको थियो।
ए साउन्ड गएको थियो, के गर्ने हो यो त? अहिले के छ, आइरहेछ साउन्ड?
क्लियर छ अहिले त, क्लियर छ।
ल ल, अब अहिले अलि धेरै डिस्टर्ब भयो भने त अब बिहानै बरु गरौँला दुई तिनवटा टपिक होइन, यदि सकिन्छ भने यो कमसेकम यो कार्बन फ्यामिली सकौँ अहिले।
होइन, राम्रो आएको छ।
ए ल ठिक छ त्यसो भए, ओके। अनि कार्बनको जम्मा 6वटा आयोनाइजेसन एनर्जी हुन्छ, कार्बनको 6 आयोनाइजेसन एनर्जी हुन्छ है, आयोनाइजेसन एनर्जी हुन्छ। 6 आयोनाइजेसन एनर्जी भनेको के हो भन्दाखेरि यहाँबाट हेर्नुहोस् त, जस्तै कार्बनको फर्स्ट सेलमा यसरी दुईटा हुन्छ, अनि त्यसपछि सेकेन्ड सेलमा चारवटा हुन्छ इलेक्ट्रोन। अब यो इलेक्ट्रोन निकाल्नु पर्यो, आयोनाइजेसन एनर्जी 1, आयोनाइजेसन एनर्जी 2, 3, 4, 5, 6, सो के हुन्छ त 6 आयोनाइजेसन एनर्जी हुन्छ, किन यसमा 6वटा इलेक्ट्रोन हुन्छ, 6 इलेक्ट्रोन्स हुन्छ है त है। अब त्यसपछि मेटल कार्बोनाइल थाहा छ कि नै? मेटल कार्बोनाइल भनेको यदि मेटल सिओसँग बोन्डेड छ भने त्यसलाई मेटल कार्बोनाइल भनिन्छ, ठिक छ। हेर्नुहोस्, मेटल कार्बोनाइल, यो मेटल कार्बोनाइल भनेको एम भनेको कुनै मेटल अनि सिओ यसरी बाउन्डेड छ 4। यसमा मैले के बुझाउन खोजेको भन्दाखेरि यो जुन मेटल हुन्छ नि यो कार्बन र अक्सिजनसँग बन्डेड हुन्छ र कार्बन र अक्सिजन चाहिँ आपसमा ट्रिपल बन्डले यसरी बन्डेड हुन्छ। सी र ओ यसरी बन्डेड छ, अब योसँग यो मेटल बन्डेड छ। सिम्पली जानिराखौँ, यहाँबाट सोध्ने क्याटेनेसन प्रोपर्टी सोधेको छ, ड्राई आइस सोधेको छ है त। ल, अब त्यसपछि हामी कुरा गर्छौँ एलोट्रोप्स अफ कार्बनको बारेमा।
एलोट्रोप्स अफ कार्बन है, एलोट्रोप्स अफ कार्बन यहाँबाट पनि क्वेसन सोध्छ है। एलोट्रोप्स अफ कार्बनबाट पनि क्वेसन एकदम धेरै सोध्छ क्वेसन। हेर्नुहोस्, एलोट्रोप भनेको सबभन्दा पहिला के हो त? What is allotrope? मानौ सपोज हेर्नुहोस्, यो पेन छ, अर्को पनि यहाँ पेन छ, अर्को पनि पेन छ है। हेर्नुहोस्, अब मानौ सपोज यो पेनमा थोरै मात्रामा के छ त? सुन छ भित्र। यो पेनमा पनि थोरै मात्रामा सुन छ, यो पेनमा पनि थोरै मात्रामा सुन छ। सुनको मात्रा तिनटैमा छ, तर तिनटै फरक फरक पेन हो। यो रातो पेन हो, यो कालो पेन हो, यो कालो साइन पेन हो है। तर सुनको मात्रा तिनटैमा अलिअलि भए पनि छ भनेपछि अब यो डिफ्रेन्ट स्ट्रक्चर छ, यसको डिफ्रेन्ट नाम छ, तर एउटा कोमन सुन तिनटैमा एक्जिस्ट गर्छ भन्ने सुनको लागि एलोट्रोप यो पनि एलोट्रोप, यो पनि एलोट्रोप, ठिक छ। मतलब त्यो सब्सटान्समा है, त्यो सब्सटान्समा त्यो कुरा एक्जिस्ट गर्छ। सुन यहाँ पनि एक्जिस्ट गरेको छ, सुनको एलोट्रोप यो कालो साइन पेन, सुनको एलोट्रोप यो कालो पेन, सुनको एलोट्रोप यो रातो पेन है। यसरी डिफ्रेन्ट फर्ममा एक्जिस्ट गर्छ त्यो सब्सटान्स। त्यसरी नै कार्बनको एलोट्रोप जस्तै कोइला पनि के हो त? कार्बनको एलोट्रोप हो हैन, किन त्यो कोइलामा पनि कार्बन हुन्छ हैन, अहिले कुरा गरौँला त्यसको बारेमा पनि। सो एलोट्रोप भनेको के हो भन्दाखेरि थाहा भयो हामीलाई हैन। अब एलोट्रोप्स अफ कार्बनबाट क्वेसन सोधिरहेको हुन्छ। एलोट्रोप्स अफ कार्बनबाट के सोध्छ हेर्नुहोस्, दुईटा टाइपको एलोट्रोप हुन्छ। एउटा चाहिँ क्रिस्टलाइन एलोट्रोप हुन्छ है, क्रिस्टलाइन एलोट्रोप हुन्छ। क्रिस्टलाइन र एमोर्फस भनेको के हो त सबभन्दा पहिला त्यो जानु है। क्रिस्टलाइन र एमोर्फस भनेको के हो त? एमोर्फस। क्रिस्टलाइन भनेको सपोज मानौ यहाँ एउटा कुनै सब्सटान्स छ, मेटेरियल हो है। यो मेटेरियलमा यो मोलिकुल्सहरूको एउटा प्रोपर टाइपको एरेन्जमेन्ट छ, हेर्नु त यहाँ यो प्रोपर टाइपको एरेन्जमेन्ट छ। अर्को मोलिकुल बनाएँ यहाँ मैले, ल यो दुईटा सब्सटान्समा ए र बीमा के फरक छ हेर्नु त। यहाँ मोलिकुल्सहरूको हेर्नु एकदमै प्रोपर, यसरी तिनवटा, यसरी यसरी चारवटा, यसरी चारवटा, यसरी तिनवटा, मतलब एउटा प्रोपर एरेन्जमेन्टमा छ नि यो हैन। तर यो बीमा हेर्नुहोस् त ऱ्यान्डम छ, 1 2 3 4 5 6 7, अब यताउता छ, एउटा प्रोपर एरेन्जमेन्ट नै छैन कि यहाँ मोलिकुल्सहरूको एउटा प्रोपर एरेन्जमेन्ट छैन, ठिक छ। क्रिस्टलाइन भनेको एउटा रेगुलर टाइपको, एउटा प्रोपर टाइपको मोलिकुल्सहरूको जुन सोलिडमा है एरेन्जमेन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्रिस्टलाइन। यदि इरेगुलर टाइपको एरेन्जमेन्ट छ, इम्प्रोपर टाइपको एरेन्जमेन्ट छ भन्ने त्यसलाई के भन्ने त? एमोर्फस भन्ने है, ठिक छ। प्रोपर टाइपको छ भने क्रिस्टलाइन, यदि रेगुलर टाइपको छ भने क्रिस्टलाइन, यदि रेगुलर छैन इरेगुलर टाइपको छ भने त्यसलाई के भनिन्छ त? एमोर्फस भनिन्छ। कार्बनको एलोट्रोप चाहिँ दुईटा टाइपको एलोट्रोप छ। केही एलोट्रोपहरूमा त्यो मोलिकुल्सहरूको एउटा प्रोपर एरेन्जमेन्ट हुन्छ, त्यसलाई क्रिस्टलाइन एलोट्रोप भनिन्छ। केही एलोट्रोपमा के हुन्छ त? इरेगुलर टाइपको एरेन्जमेन्ट हुन्छ मोलिकुल्सहरूको, त्यसैले त्यसलाई एमोर्फस एलोट्रोप अफ कार्बन भनिन्छ। यो पनि सोध्ने टाइपको पोइन्ट हो है। क्रिस्टलाइन एलोट्रोपमा एउटा डायमन्ड हिरा हैन, त्यस्तै ग्राफाइट अनि फ्लुरिन है, यिनीहरू के हो त? क्रिस्टलाइन एलोट्रोप हो है। त्यसै गरी एमोर्फस भनेको अब एमोर्फसमा प्रोपर एरेन्जमेन्ट हुँदैन, यसमा कोइला, कोल, त्यसै गरी ल्याम्प ब्ल्याक, चारकोल, यो सबै बुझाउँछु म, चारकोल के हो, ल्याम्प ब्ल्याक के हो है। त्यस्तै coke, carbon black, gas carbon, ठिक छ। यहाँबाट कुन कुन याद राख्ने? क्रिस्टलाइनको त सबै याद राख्ने तिनवटा, एमोर्फसको लागि यो ल्याम्प ब्ल्याक, चारकोल हैन, कोक, यो कोल, यति याद राख्ने, ठिक छ। हेर्नुहोस् यो ल्याम्प ब्ल्याक भनेको के हो त है? ल्याम्प ब्ल्याक भनेको के हो भन्दाखेरि अब अहिले त गाउँघरतिर पनि अब त्यहाँ इलेक्ट्रिसिटी गइसकेको छ, फ्यु इयर्स एगो अहिले पनि धेरै ठाउँमा नेपालको इलेक्ट्रिसिटी पुगेको छैन त्यहाँ होइन, विद्युत छैन, विद्युत आपूर्ति। त्यो बेलामा के गरिन्थ्यो भन्दाखेरि एउटा बोतलमा मट्टी तेल हालेर अनि त्यो कपडाको होइन त्यो विक बनाइन्थ्यो यस्तो कि, अनि विक बनाएर त्यो मट्टी तेलमा यसरी उ गरिन्थ्यो यसलाई। अनि यहाँ चाहिँ यो के अरे के भन्छ यसलाई नेपालीमा ठ्याक्कै, मतलब फिलिङ बुझ्नुहोस् होइन, यो बोतलमा मट्टी तेल हालेर हामी बाल्ने गर्थ्यौँ नि त पहिला गाउँघरमा होइन, बाल्ने गर्थ्यौँ नि त हो।
टुक्की।
अनि यहाँबाट जुन फ्लेम निस्किन्छ नि यो फ्लेम, अनि ल मानौँ सपोज एउटा प्रोपर राख्ने ठाउँ हुन्छ नि त कतै, ल यो फ्लेम निस्किन्छ, यहाँ एउटा पेपर राखिदिनुहोस् अलि माथि होइन, अनि अब 10-15 दिनपछि यो पेपरमा पुरै कालो कालो टाँसिन्छ, यो कालो कालो टाँसिन्छ हो, यसलाई नै ल्याम्प ब्ल्याक भनिन्छ कि, ल्याम्प ब्ल्याक भन्छ। अथवा लालटिन त थाहा छ हजुरहरूलाई, लालटिन थाहा छ होइन, लालटिन अब बच्चैदेखि काठमाडौँ बस्नु भएको छ भने त थाहा नहुन नि सक्छ। लालटिन हामी गाउँघरमा युज गर्थ्यौँ नि त पहिला, यस्तो टाइपको हुन्थ्यो, यो सिसा यहाँ यसरी यसरी सिसा लगाउने हुन्थ्यो, यसमा मट्टी तेल हालेर यतापट्टि एउटा त्यो उ गर्ने टाइपको हुन्थ्यो, तल माथि गर्ने यो विकलाई चाहिँ होइन, यो होइन, अनि हामी यहाँ बल्थ्यो होइन, यो मट्टी तेलको कारण यहाँ बल्थ्यो। अनि यो जुन हाम्रो सिसा हुन्थ्यो नि हो, टुक्की नै त भन्न मिल्दैन, टुक्कीमा तपाईँको टुक्की भनेको त फेरि ब्याट्रीवाला टुक्की जस्तो भइहाल्यो, ल टुक्की नै भने पनि हुन्छ। अनि यो सिसाको अब साइड साइड छेउछेउमा के हुन्थ्यो भन्दाखेरि यो फ्लेमको कालो कालो यसरी टाँसिन्थ्यो कि हो, यसलाई नै ल्याम्प ब्ल्याक भनिन्छ कि, यो पनि कार्बनको एलोट्रोप हो, जस बुझ्नुभयो। टुक्की त ब्याट्रीवालालाई टुक्की भन्छ जस्तो लाग्छ मलाई होइन, ठिक छ। सो ल्याम्प ब्ल्याक भनेको यो हो कि है। सो यति नोट गरौँ त पहिला। अब चाहिँ डायमन्डको बारेमा केही कुरा गरौँ है, ठिक छ। डायमन्ड ठिक छ, डायमन्ड भनेको हिरा हुन्छ, थाहा छ हामीलाई। हेर्नुहोस्, डायमन्डमा कार्बन हुन्छ, त्यो कार्बन र कार्बनको बिचमा है, दुईटा कार्बनको बिचमा बन्ड लेन्थ कति हुन्छ? बन्ड लेन्थ चाहिँ डायमन्डमा भएको कार्बन कार्बन बिचको बन्ड लेन्थ 1.54 एमस्ट्रङ हुन्छ है, एमस्ट्रङ हुन्छ। अनि बन्ड एङ्गल कति हुन्छ त? बन्ड एङ्गल कति हुन्छ? अब बन्ड एङ्गलको लागि त कार्बनको पहिला हाइब्रिडाइजेसन थाहा हुनु पर्यो, एकदमै इम्पोर्टेन्ट छ है, सोध्छ यो बन्ड लेन्थ आवश्यक छैन तर हाइब्रिडाइजेसन आवश्यक छ है। सर नोट हालिदिनुहुन्छ कि? नोट ल हुन्छ, हालिदिन्छु म, हस् हालिदिन्छु, नोट हालिदिन्छु। हुन त अहिले म लेखेर पढाइरहेको छु, सँगै हजुरले नोट गर्दा पनि हुन्थ्यो होइन, ठिक छ। अब नोट गर्नुहुन्न भने म नोट हालिदिन्छु, फोटो हालिदिन्छु म। ल सो हेर्नुहोस्, अब यो कार्बन यो के अरे डायमन्डमा चाहिँ कार्बनको हाइब्रिडाइजेसन के हुन्छ भन्दाखेरि sp3 hybridisation हुन्छ, हाइब्रिडाइजेसन हुन्छ, sp3 hybridisation. sp3 hybridisation भएको कारणले गर्दाखेरि बन्ड एङ्गल कति हुन्छ? 109 डिग्री 28 मिनट अथवा 109.5 डिग्री पनि भन्न सक्छ हामीले, ठिक छ है त। डायमन्डमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ? sp, sp2, sp3 important छ, यो एकदमै भिभिआई छ यो है, ठिक छ। ल अनि त्यसै गरी अब डायमन्ड भनेको यो प्युरेस्ट फर्म अफ कार्बन पनि हो, कुरा गरौँला अहिले एकचोटि यो क्वेसन पनि सोधेको छ। प्युरेस्ट फर्म अफ कार्बन भन्ने कुरामा धेरै किताब अनुसार अलिकति कन्ट्रोभर्सियल टाइपको यो क्वेसन हो, भन्छु म लास्टमा। सो यो भनेको purest, 100% purest form of carbon हो है, फर्म अफ कार्बन हो, ठिक छ। र सबैभन्दा यो एलोट्रोपहरू जति छ कार्बनको त्यो मध्ये सबैभन्दा धेरै डेन्सिटी भएको यो डेन्सेस्ट पनि हो। त्यसको साथसाथै यो हार्डेस्ट फर्म अफ कार्बन पनि हो, हार्डेस्ट है, सबैभन्दा कडा, hardest form of carbon, hardest form of carbon, ठिक छ है त। र त्यसको साथसाथै यो डायमन्ड भनेको नेचरमा अकर गर्ने जति पनि सब्सटान्सहरू छ त्यो सब्सटान्सहरू मध्ये सबैभन्दा हार्डेस्ट नेचुरली अकरिङ सब्सटान्स पनि हो। किन हार्डेस्ट नेचुरली अकरिङ सब्सटान्स भयो भन्दाखेरि यसमा जति पनि कार्बनहरू छ सबै कार्बन के हुन्छ त स्ट्रङ बन्डिङमा पार्टिसिपेट भएको हुन्छ है, पुरै सबै कार्बन बन्डिङमा इन्भोल्भ हुन्छ, त्यसैले यो के हुन्छ त एकदमै हार्डेस्ट हुन्छ। नेचरमा जति सब्सटान्सहरू छ त्यो मध्ये सबभन्दा hardest. So hardest naturally occurring substance, ठिक छ। All valence electrons of carbon atom involved in bonding, सबै बन्डिङमा पार्टिसिपेट भएको हुन्छ हैन, एकदमै कडा हुन्छ बन्डिङ, ठिक छ। ल, त्यस्तै डायमन्डमा इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन, यहाँबाट पनि क्लियर हुन्छ। अब त्यहाँ फ्री इलेक्ट्रोनै छैन भने इलेक्ट्रिसिटी कसरी कन्डक्ट हुन्छ? So bad conductor of electricity है, किन? Bad conductor of electricity, bad conductor of electricity, no free electrons, no free electrons, ठिक छ। यो कार्बन फ्यामिलीको बारेमा मैले बेसिक कुराहरू जस्तै यो कुन कुन इलिमेन्ट्सहरू पर्छ मैले त्यो लेखिनँ है, यो थाहा छ हजुरहरूलाई। पिरियडिक टेबल हामीले पढिसकेका छौँ कार्बन फ्यामिलीमा, कार्तिक, शिव, गणेश, शङ्ख, पार्वती पढ्यौँ नि हामीले होइन। अब यहाँबाट खास गरेर सोध्ने भनेको यो कुराहरू हो कि होइन। अनि अब भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ, त्यो त खासै सोध्दैन, त्यो त जनरल इन्फर्मेसनको लागि हो। अब थाहा भइसकेको छ हजुरहरूलाई कार्बन फ्यामिलीको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, 4वटा इलेक्ट्रोन हुन्छ, थाहा छ होइन। त्यही भएर मैले लेखिनँ है, यदि पर्छ भने म लास्टमा यसो हल्का भनिदिइहाल्छु, तर खासै त्यो सोध्दै सोध्दैन होइन, त्यो एकदमै बेसी कुराहरू सोध्ने भनेको यो कुराहरू होइन। यो हाइब्रिडाइजेसन डायमन्डमा कार्बनको के हुन्छ, कति हुन्छ होइन। अब त्यसपछि जति पनि कार्बनको एलोट्रोपहरू छ त्यो एलोट्रोपहरूमध्ये सबैभन्दा लिस्ट रिएक्टिभ हो, स्वाभाविक हो। इलेक्ट्रोन यदि फ्री छ भने होइन, जति सजिलै इलेक्ट्रोन लुज गर्न सक्छ त्यति धेरै रिएक्टिभ हुन्छ। अब यहाँ इलेक्ट्रोन लुज गर्नलाई त फ्री हुनु पर्यो नि त इलेक्ट्रोन, त्यो अब इलेक्ट्रोनै फ्री छैन भने कार्बनको जति एलोट्रोपहरू छ त्यो मध्ये सबैभन्दा कम reactive, least reactive form of carbon हो यो, least reactive form of carbon, least reactive form of carbon, ठिक छ है। त्यस्तै यो चाहिँ जेममा प्रयोग गरिन्छ। जेम भनेको के भन्छ त्यसलाई, रत्न भन्छ नि, मणि हो, जेममा प्रयोग गरिन्छ। Used as gem because of high refractive index. यसको रिफ्र्याक्टिभ इन्डेक्स एकदम हाई हुन्छ, high refractive index, high refractive index है त। ल, अब त्यसपछि हामी अर्को एलोट्रोपको बारेमा कुरा गर्छौँ, त्यो हो ग्रेफाइट। ग्रेफाइटलाई यसलाई ब्ल्याक लिड पनि भनिन्छ, ब्ल्याक लिड पनि भनिन्छ, अथवा यसलाई प्लम्ब्यागो पनि भनिन्छ। याद राख्नु होला, तिनटै एउटै हो, ग्रेफाइट, प्लम्ब्यागो अथवा ब्ल्याक लिड, ठिक छ। यो पेन्सिल हो, हेर्नु त, यो पेन्सिलमा भएको यो लिड पनि के हो त, यो ग्रेफाइट हो, ठिक छ। यो ब्ल्याक लिड, यो ग्रेफाइट हो है, यसमा ग्रेफाइट हुन्छ है, ठिक छ। सो अब यहाँबाट सोधेको एकदमै पपुलर क्वेसन है, एकदमै पपुलर क्वेसन, ग्रेफाइटमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ, sp2 sp3, यो एकदम मोस्ट रिपिटेड क्वेसन पनि हो, ठिक छ। हेर्नुहोस्, खासमा ग्रेफाइटको स्ट्रक्चर यस्तो हुन्छ कि भाइ बहिनीहरू, स्ट्रक्चर त आवश्यक छैन तर म थोरै बुझाइदिन्छु। यस्तो टाइपको हेक्जागोनल टाइपको स्ट्रक्चर हुन्छ। अनि मानौ यहाँ एउटा कार्बन छ, यहाँ हेर्नुहोस् त, यहाँ एउटा कार्बन छ है। अब यो कार्बन एउटा कार्बनसँग यता एट्याच, अर्को कार्बनसँग यता एट्याच, अर्को कार्बनसँग यता एट्याच, तिनवटा बोन्ड बनाएको छ। अनि हाइब्रिडाइजेसनको लागि त मैले बेसिक कुरा अस्ति पनि एक्सप्लेन गरेको थिएँ। हाइब्रिडाइजेसन पत्ता लगाउनको लागि, हाइब्रिडाइजेसनको लागि यदि अब के अरे number of sigma bond plus lone pair है, number of sigma bond plus lone पेयरको value यदि 2 आयो भने sp hybridization, 3 आयो भने sp2 hybridization, 4 आयो भने sp3 hybridization, हैन? अनि एंगल कति कति हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ, इम्पोर्टेन्ट छ है हाइब्रिडाइजेसनको। यदि sp hybridization छ भने स्ट्रक्चर कस्तो हुन्छ? लिनियर, सिधा स्ट्रक्चर हुन्छ है। अनि लिनियर स्ट्रक्चर हुन्छ भने यसको बन्ड एंगल कति हुन्छ? BA भनेको बन्ड एंगल 180 डिग्री हुन्छ है। अनि sp2 hybridization छ भने यसको स्ट्रक्चर कस्तो हुन्छ? ट्राइगोनल प्लानर हुन्छ, ट्राइगोनल प्लानर हुन्छ। बन्ड एंगल 109.5 डिग्री हुन्छ, ठिक छ। अथवा यसलाई 109 डिग्री अनि 28 मिनट पनि भन्न मिल्छ, ठिक छ। अप्सनल म्याथमा पढ्नु भएको छ नि यो डिग्रीलाई मिनटमा कसरी चेन्ज गर्ने, सेकेन्डमा कसरी चेन्ज गर्ने हो, ठिक छ। सो यो बन्ड एंगल याद राख्नु होला। sp3 hybridization छ भने कस्तो हुन्छ? sp3 मा टेट्राहेड्रल हुन्छ स्ट्रक्चर है। अनि सरी यो बन्ड एंगल यहाँ चाहिँ 120 हुन्छ है, 120, यहाँ चाहिँ 109.5 डिग्री हुन्छ, ठिक छ। यहाँ 120 हुन्छ, sp2 मा 120 हुन्छ है, ठिक छ। यो याद राख्नु होला। अब यहाँ हेर्नुहोस् त, ग्रेफाइटमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ त? sp2 हुन्छ है, sp2 hybridization हुन्छ। अनि बन्ड एंगलहरू यहाँ लेखेको छ है, ठिक छ। सोधेको छ यो क्वेसन, एकदमै मोस्ट रिपिटेड क्वेसन हो यो, मोस्ट रिपिटेड क्वेसन हो यो, रिपिटेड क्वेसन हो, ठिक छ। कार्बनको हाइब्रिडाइजेसन sp2 हुन्छ केमा त? ग्रेफाइटमा। ओके, त्यस्तै यो ग्रेफाइट भनेको कार्बनको जति पनि एलोट्रोपहरू छ त्यो एलोट्रोपहरू मध्ये मोस्ट स्टेबल एलोट्रोप हो है, most stable allotrope of carbon, ठिक छ। यो ग्रेफाइटमा कार्बन कार्बनको बीचमा बन्ड लेन्थ कति हुन्छ त? बन्ड लेन्थ चाहिँ 1.42 एंगस्ट्रम हुन्छ, ठिक छ। त्यो नोट गरौँ। ल, अब त्यसपछि यो ग्रेफाइट के के को रूपमा युज गरिन्छ, यो पनि क्वेसन बीपीकेएचएसमा सोधेको छ है। Uses of graphite, uses of graphite छ, युजेस अफ ग्रेफाइट है। ग्रेफाइट के के को रूपमा युज गरिन्छ? यो लुब्रिक्यान्टको रूपमा युज गरिन्छ है, लुब्रिक्यान्टको रूपमा युज गरिन्छ। त्यस्तै यो इलेक्ट्रोडको रूपमा पनि युज गरिन्छ। इलेक्ट्रोड थाहा छ हैन? लुब्रिक्यान्ट भनेको अब कुनै दुईटा पार्ट बीच त्यो मोबिलहरू हुन्छ नि, मोबिल भनेको एक प्रकारको लुब्रिक्यान्ट हो नि त, फ्रिक्सन हुनबाट रोक्ने काम गर्छ नि त। हो त्यस्तै टाइपको यो ग्रेफाइट चाहिँ लुब्रिक्यान्ट बनाउनलाई पनि युज गरिन्छ कि है। जस्तै अब हेर्नु, यो दुईटा पार्टमा एकदमै धेरै फ्रिक्सन भइरहेछ भने यहाँ मैले के गरेँ, थोरै यसरी ओइल एप्लाई गरेँ भने, तेल यहाँ राखेँ भने थोरै के हुन्छ त, फ्रिक्सन कम हुन्छ। अनि यो तेलले के को काम गर्यो त, लुब्रिकेसनको काम गर्यो, फ्रिक्सन घटाउने काम गर्यो, त्यसलाई नै लुब्रिक्यान्ट भनिन्छ। इलेक्ट्रोड त थाहा छ, इलेक्ट्रोलाइसिसमा दुईटा रड लिन्छौँ हामी, त्यो रडलाई के भनिन्छ त, इलेक्ट्रोड भनिन्छ। ग्रेफाइट इलेक्ट्रोडको रूपमा पनि युज गरिन्छ होइन। त्यस्तै to make crucibles and pencil leads है, सोधेको छ यो क्वेसन। पेन्सिलको लिडमा के हुन्छ, ग्रेफाइट हुन्छ है।
ठिक छ। क्रुसिबल भनेको के हो त? क्रुसिबलको बारेमा मैले हिजो पनि भनेको थिएँ। क्रुसिबल भनेको एउटा त्यस्तो प्रकारको मेटेरियल हुन्छ, जस्तै यो हेर्नुहोस्, अब मानौ यसलाई हिट गर्दाखेरि यो भाँडो ड्यामेज हुन सक्छ, तर यहाँ ग्रेफाइट यसरी राखिएको छ होइन, यसरी ग्रेफाइट यसरी राखिएको छ भने यो हिटले यो भाँडोलाई ड्यामेज हुन दिँदैन, के अरे यो ग्रेफाइटले यो भाँडोलाई ड्यामेज हुन दिँदैन हिटको कारणले गर्दाखेरि है। ठिक छ। सो यो के हुन्छ त? Resistant to high temperature. High टेम्परेचरको कारणले गर्दाखेरि होइन, यदि त्यो भाँडोमा के अरे अब हाई टेम्परेचर दिँदाखेरि यो हुन सक्छ, असर पर्न सक्छ, त्यही भएर ग्रेफाइटहरू यसरी राखिन्छ ताकि हाई टेम्परेचरमा पनि यो भाँडोमा केही पनि असर नपरोस् भनेर होइन। त्यसपछि अर्को ग्रेफाइटको बारेमा एकदम अर्को पनि एउटा इम्पोर्टेन्ट पोइन्ट छ, मोडरेटरको रूपमा पनि युज गरिन्छ ग्रेफाइटलाई है। D2O होइन, एउटा D2O use गरिन्छ, अर्को ग्रेफाइट युज्ड एज मोडरेटर है। ग्रेफाइटलाई मोडरेटरको रूपमा युज गरिन्छ। मोडरेटर भनेको के हो त? To slow down fast moving neutrons. ठिक छ है त, यो पनि मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। ओके, यो ग्रेफाइटमा एउटा त अब यसको के अरे हाइब्रिडाइजेसन के हुन्छ, हाइब्रिडाइजेसन याद राख्नु होला। पेन्सिलको लिडमा ग्रेफाइट हुन्छ, मोडरेटरको रूपमा युज गरिन्छ, त्यो सबै पोइन्टहरू के छ त इम्पोर्टेन्ट छ, याद राख्नु होला है। ल, अब त्यसपछि हामी कुरा गर्छौँ most reactive form of carbon. Most reactive form of carbon भनेको चारकोल हो है, चारकोल हो। किन भन्दाखेरि यसको सर्फेस एरिया धेरै हुन्छ, due to large surface area. ठिक छ है। चारकोल भनेको यसलाई यसरी बुझ्ने, हुन त अब चारकोल पनि डिफ्रेन्ट टाइपको चारकोलहरू हुन्छ, जस्तै वुड चारकोल भनेको कोइला हो है। वुड चारकोल भनेको कोइला, जस्तै अब यो वुड हो, एउटा काठ हो होइन, यसमा अब आगो लगायो एकछिनपछि के हुन्छ त कालो टाइपमा त्यो कन्भर्ट हुन्छ नि त, हो त्यो भनेको कोइला जस्तै हो नि त, हो त्यो यसलाई वुड चारकोल भनिन्छ यदि त्यो काठ हो भने। अब चारकोलमा डिफ्रेन्ट टाइपको सुगर चारकोल, वुड चारकोल हुन्छ होइन। Most reactive form of carbon भनेको चारकोल हो, किन भन्दाखेरि यसको सर्फेस एरिया एकदम धेरै हुन्छ। एउटा यो पोइन्ट याद राख्नु होला। अर्को कुरा, carbon used in gas mask. Gas mask भनेको एउटा यस्तो मास्क हो होइन, त्यो हामी लगाउँछौँ, त्यो मास्कले के गर्छ त वातावरणमा एटमोस्फियरमा भएको जुन हावा छ त्यो हावामा त धेरै अब अरू पनि ग्यासहरू हुन्छ नि त, कार्बन डाइअक्साइड हुन्छ, कार्बन मोनोअक्साइड हुन्छ, त्यो ग्यासहरूबाट प्योर अक्सिजन फिल्टर गरेर के गर्छ त हामीलाई दिन्छ है त्यो मास्कले। जब हामी त्यो मास्क लगाउँछौँ अनि हावाबाट, अब अहिले बिना मास्कको त हामी बाटो हिँड्दाखेरि त्यो एयर सँगसँगै के अरे अक्सिजन सँगसँगै कार्बन डाइअक्साइड पनि लिइरहेको हुन्छौँ, कार्बन मोनोअक्साइड पनि लिइरहेको हुन्छौँ, तर त्यो मास्क लगाएपछि के हुन्छ त हावा के अरे यो एटमोस्फियरबाट एयरबाट प्योर अक्सिजनलाई मात्र फिल्टर गरेर हाम्रो नाकमा पठाउँछ है त्यो मास्कले। ठिक छ, त्यसलाई के भनिन्छ त ग्यास मास्क भनिन्छ। ग्यास मास्कमा के युज गरिन्छ त? ग्यास मास्कको बारेमा लेखिहाल्नु पहिला एउटा पोइन्ट, यो भनेको cover face and filter अन्त एयर, मतलब प्योर अक्सिजन रेस्पिरेसनको लागि दिन्छ। ठिक छ। ग्यास मास्कमा के प्रयोग गरिन्छ त? वुड चारकोल, सिम्पल भाषामा कोइला हैन, काठले डढाउँदाखेरि हैन अब जे आउँछ त्यो कालो पार्ट त्यसलाई वुड चारकोल भनिन्छ। ठिक छ। त्यस्तै अब purest form of amorphous carbon. Amorphous र क्रिस्टलाइनको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। एमोर्फस कार्बनहरूमध्ये एमोर्फस कार्बन भनेको सुगर चारकोल हो। यो नामहरू याद राख्नु होला।
Sugar charcoal. अब सुगर चारकोल भनेको के हुन्छ भन्दाखेरि सुगर केनबाट बनाइन्छ होइन, अथवा सिम्पल भाषामा यसलाई कन्सेप्चुअली यसरी बुझौँ, त्यो मेथडतिर जानु आवश्यक छैन। चिनीलाई डढाइयो, चिनीलाई डढाएपछि जे बाँकी रहन्छ त्यो सुगर चारकोल हो। सिम्पल यसरी बुझ्दा पनि हुन्छ, ठिक छ। So purest form of amorphous carbon भनेको सुगर चारकोल हो है। त्यस्तै सफ्टेस्ट, त्यो जुन अघि मैले भनेको थिएँ नि त्यो टुक्कीवाला इक्जाम्पल हामीले कुरा गरेको थियौँ, टुक्कीवाला इक्जाम्पलको बारेमा, त्यो जुन कालो धुलो टाइपको हुन्छ नि, त्यो धुलोलाई टच गर्नु भएको छ, एकदम धेरै नै सफ्ट हुन्छ कि है। गाउँमा बस्नु भएको छ भन्ने त्यो फिल गर्नुभयो होला, त्यो एकदम यति धेरै सफ्ट हुन्छ नि, एकदम मुलायम हुन्छ कि, पुरै सफ्ट हुन्छ कि है। So softest form of carbon, softest form of carbon भनेको के हो त? ल्याम्प ब्ल्याक है। ल्याम्प ब्ल्याक भनेको softest form of carbon. त्यो फिल गर्नु होला कहिलेकाहीँ, अब गाउँतिर यो दसैँ तिहारमा गाउँतिर हुनुहुन्छ भन्ने फिल गर्नु होला, एकदमै हुन्छ कि त्यो सफ्ट हुन्छ है। अब त्यसपछि सुगर इन्डस्ट्रीमा है, सुगर इन्डस्ट्रीमा के गरिन्छ भन्दाखेरि त्यो सुगरको डिकलराइजेसनको लागि हेर्नुहोस्, जस्तै यो एउटा बिकर छ, हामीले खाने जुन चिनी हुन्छ होइन, बिहान बिहान चियामा जुन चिनी खान्छौँ त्यो चिनीको कलर हामीले किनेर ल्याउँदा कस्तो हुन्छ त? व्हाइट व्हाइट टाइपको हुन्छ होइन, सिल्भरी टाइपको हुन्छ, व्हाइट हुन्छ। तर चिनी बनाउँदाखेरि सुरुमा त्यस्तो कलर हुँदैन है। सुरुमा कस्तो कलरको हुन्छ भन्दाखेरि त्यो अलिकति येलोइस टाइपको है, ब्राउन ब्राउन येलो येलो टाइपको हुन्छ, अथवा गोल्डेन येलो टाइपको भन्दा पनि भयो कि है, हल्का येलो र गोल्डेन गोल्डेन टाइपको हुन्छ त्यो चिनी है। त्यो चिनीमा इम्प्युरिटिजहरू हुन्छ, ठिक छ, त्यो इम्प्युरिटिजहरू हुन्छ। अब त्यो इम्प्युरिटिजहरू रिमुभ गर्नलाई के गरिन्छ त? एनिमल चारकोल प्रयोग गरिन्छ है। एनिमल चारकोल, एनिमल चारकोल भनेको के हो त भन्दाखेरि हेर्नुहोस्, एनिमल चारकोल अब कुनै जनावरको यो के हो त? बोन हो, कुनै जनावरको बोन हो। यो बोनलाई डढाएर है, यो बोनलाई डढाएर जुन कालो पार्ट हामीले प्राप्त गर्छौँ त्यसलाई के भनिन्छ त? एनिमल चारकोल भनिन्छ। हड्डीलाई, बोनलाई होइन डढाएर जुन यो कालो पार्ट हामीले प्राप्त गर्छौँ नि, यसलाई के भनिन्छ त? एनिमल चारकोल भनिन्छ। र चिनीलाई सुगरको इन्डस्ट्रीमा जब चिनी बनाइन्छ सुरुमा त्यहाँ के हुन्छ त? इनिसियल फेजमा त्यो सुगर केनबाट बनाउँदाखेरि त्यो चिनी चाहिँ गोल्डेन येलो कलरको ब्राउन ब्राउन टाइपको हुन्छ। अनि यो एनिमल चारकोल राखेर त्यहाँ भएको इम्प्युरिटिजहरू रिमुभ गरिन्छ र बल्ल त्यो के हुन्छ त? व्हाइट कलरमा कन्भर्ट हुन्छ कि है, ठिक छ। सो पहिला चाहिँ म यहाँ एनिमल चारकोलको बारेमा लेखिदिन्छु। म एनिमल चारकोल भनेको के हो? एनिमल चारकोल, एनिमल चारकोल भनेको एनिमलको बोन वा टिस्यु लाई डढाएर प्राप्त हुने कालो के भन्छ त्यसलाई, प्राप्त हुने सब्सटान्स भनौँ न, सब्सटान्स होइन, सब्सटान्स, त्यसलाई एनिमल चारकोल भनिन्छ। अनि अब सुगरको बारेमा पनि म एउटा पोइन्ट लेखिदिन्छु। सुगर सुरुमा के हुन्छ त? गोल्डन येलो और ब्राउन टाइपको हुन्छ, ब्राउन टाइपको हुन्छ। किनभने त्यसमा इम्प्युरिटिजहरू हुन्छ, इम्प्युरिटिज हुन्छ, ठिक छ। पहिला यति नोट गरौँ त। त्यो इम्प्युरिटिज चाहिँ रिमुभ गर्ने भनेको केले त भन्दाखेरि एनिमल चारकोलले रिमुभ गर्छ त्यो है। सो एनिमल चारकोल, यसलाई चाहिँ बोन ब्ल्याक पनि भनिन्छ, बोन ब्ल्याक है, is used For decolorization of sugar in sugar industry है। यो सोध्ने टाइपको पोइन्टहरू हो है। सुगर डिकलराइजेसनको लागि कुन चारकोल प्रयोग गरिन्छ, यहाँबाट सोध्ने भने कि कार्बनको कुन एलोट्रोप स्टेबल हुन्छ, कुन प्योर हुन्छ होइन, यस्तै टाइपको क्वेसन सोध्छ कि यहाँबाट खास गरी कार्बन रिलेटेड क्वेसन सोध्छ कार्बन फ्यामिलीबाट है। त्यसपछि एन्थ्रासाइट, यो एन्थ्रासाइट भनेको एन्थ्रासाइट कोल भनौँ, एन्थ्रासाइट मात्र होइन, एन्थ्रासाइट कोल भनेको जति पनि कार्बनको एलोट्रोपहरू छ त्यो मध्ये सबभन्दा धेरै कार्बनको मात्रा चाहिँ एन्थ्रासाइट कोलमा हुन्छ। यसमा के हुन्छ त, यसमा सबभन्दा धेरै कार्बनको मात्रा हुन्छ है, ठिक छ। हाइएस्ट कार्बन कन्टेन्ट हुन्छ यसमा, ठिक छ, हाइएस्ट कार्बन कन्टेन्ट, ठिक छ। इङ्ग्लिसमा पनि लेखिदिनु पर्छ ल, हाइएस्ट कार्बन कन्टेन्ट लेखिदिन्छु म, हाइएस्ट कार्बन, नेपालीमा बुझ्नलाई सजिलो हुन्छ त्यही भएर हाइएस्ट कार्बन कन्टेन्ट, ठिक छ। अब त्यसपछि हामी कुरा गर्छौँ यो कार्बन कम्पाउन्डहरूको बारेमा, ठिक छ। कार्बन कम्पाउन्डहरूको बारेमा, कार्बन डाइअक्साइडको बारेमा कुरा गर्छौँ, कार्बन मोनोअक्साइडको बारेमा कुरा गर्छौँ है त। ल, कार्बन मोनोअक्साइड, कार्बन मोनोअक्साइड भनेको CO, ठिक छ है त। अब यसको बारेमा केही जनरल कुराहरू जानौँ होइन। कार्बन मोनोअक्साइडको प्रिपेरेसन कसरी गरिन्छ, खासै प्रिपेरेसन त सोध्दैन तर पनि जानिराखौँ। हेर्नुहोस्, कार्बन मोनोअक्साइडको preparation from oxalic acid, oxalic एसिडबाट prepare गर्न सक्छौँ हामीले। अक्जालिक एसिड भनेको COH को हल टू है, प्लस H2SO4। यहाँबाट हामीले अब यो सल्फ्युरिक एसिड र यो अक्जालिक एसिड रिएक्ट गर्दाखेरि यहाँबाट के बन्छ त कार्बन मोनोअक्साइड र बाई प्रोडक्टको रूपमा यहाँ कार्बन डाइअक्साइड पनि बन्छ कि, ठिक छ है। त्यसको साथसाथै H2SO4.H2O है। सिम्पल भाषामा बुझ्ने हो भने अक्जालिक एसिडबाट यो रिएक्सनहरू आवश्यक छैन कि, यो अक्जालिक एसिडबाट यसरी रिएक्ट भएर यो कार्बन मोनोअक्साइड निस्किन्छ। अर्को हामीले फर्मिक एसिडबाट पनि प्राप्त गर्छौँ कि, फ्रम फर्मिक एसिड है। फर्मिक एसिड भनेको HCOOH हो। यो फर्मुलाहरू इम्पोर्टेन्ट छ, अक्जालिक एसिडको फर्मुला, फर्मिक एसिडको फर्मुला होइन। यहाँबाट अब H2SO4सँग हामीले रिएक्ट गराउँदाखेरि यहाँबाट पनि carbon monoxide plus H2SO4.2 H2O नै हुन्छ यहाँ पनि है, ठिक छ। यहाँ पनि कार्बन मोनोअक्साइड, कार्बन मोनोअक्साइड, ठिक छ। सिम्पली जानिराख है। ल, रिएक्सन आवश्यक छैन, पर्दैन त्यति धेरै, अब टाउको नदुख्ने रिएक्सनको लागि है त। अब त्यसपछि यो जुन कार्बन मोनोअक्साइड छ नि होइन, कार्बन मोनोअक्साइडमा कार्बन र अक्सिजनको बिचमा के हुन्छ त डबल बन्ड हुन्छ है, डबल बन्ड हुन्छ। यसमा कार्बनको हाइब्रिडाइजेसन के हुन्छ त एसपी हाइब्रिडाइजेसन हुन्छ, ठिक छ। यसमा अब धेरै क्यालकुलेसनतर्फ नलाग्ने है, एसपी हाइब्रिडाइजेसन हुन्छ भनेर बुझौँ अहिले, ठिक छ। ल, त्यसपछि अब अथवा हामीले यहाँ क्यालकुलेटै गर्दा पनि हुन्छ। कार्बनमा भनेको चारवटा हुन्छ होइन, चार भनेपछि लोन पेयर, सिग्मा बन्ड, पहिलो त अब सिग्मा बन्ड, एउटा सिग्मा बन्ड छ, sigma bond plus lone pair ल टू हो, यहाँबाट आयो नि त होइन। हेर्नु त यहाँ दुईवटा बन्ड छ होइन, दुईवटा बन्ड छ, दुईवटा बन्ड छ भने एउटा के हुन्छ सिग्मा बन्ड हुन्छ, अर्को चाहिँ पाई बन्ड हुन्छ, पाई बन्ड हुन्छ। एउटा मात्र बन्ड छ भने त्यो अलवेज सिग्मा हुन्छ, दुईटा छ भने एउटा सिग्मा एउटा पाई हुन्छ, तिनवटा छ भने एउटा सिग्मा दुईटा पाई हुन्छ होइन। हो, सो अब सिग्मा बन्ड कतिवटा, एउटा, अनि लोन पेयर कार्बनको भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन, अब दुईटा त यहाँ छ, बाँकी दुईटा यहाँ छ भनेपछि वान पेयर 2 + 2 के अरे 1 + 1 2 भयो, 2 भनेको एसपी हाइब्रिडाइजेसन भयो होइन। एङ्गलहरू थाहा छ हामीलाई, 180, स्ट्रक्चर लिनियर, ठिक छ है त। अब केही रिएक्सनहरूको बारेमा कुरा गरौँ जुन आवश्यक चाहिँ छैन तर हल्का चाहिँ जानिराख्नु पर्छ, यो इम्पोर्टेन्ट रिएक्सन्स, ठिक छ।
के रिएक्सन्सहरू। कार्बन मोनोअक्साइडले जब हाइड्रोजन ग्याससँग रिएक्ट गर्छ, अब यहाँ क्याटलिस्ट पनि चाहिन्छ, ZnO Cr2O3 को प्रेसेन्समा अनि 250 एटमोस्फेरिक प्रेसरमा यहाँबाट मिथाइल अल्कोहल बन्छ है। यो भनेको मिथाइल अल्कोहल हो है। अनि कार्बन मोनोअक्साइडले जब क्लोरिनसँग रिएक्ट गर्छ सनलाइटको प्रेसेन्समा, अनि यहाँबाट COCl2 बन्छ। यो COCl2 भनेको फोस्जिन हो, फोस्जिन है। यो एकदमै पोइजनस हुन्छ। फोस्जिनको फर्मुला याद राख्नुहोला, यो रिएक्सन पनि याद राख्नुहोला है। यो भनेको पोइजनस हुन्छ, एकदम पोइजनस हुन्छ, पोइजनस हुन्छ, ठिक छ है। अरू पनि रिएक्सनहरू छ, रिएक्सनहरू खासै यो चाहिँ एउटा रिएक्सन चाहिँ याद राख्नु होला। त्यस्तै कार्बन मोनोअक्साइडले सोडियम हाइड्रोक्साइडसँग रिएक्ट गर्दाखेरि अब यसको लागि पनि अब एउटा सर्टन टेम्परेचर 160 डिग्री सेल्सियस र 200 ATM pressure छ भने यो केसमा के भन्छ त HCOONA भन्छ। ल यति नोट गरौँ पहिला। अर्को एउटा रिएक्सन याद राख्नु होला, निकल जब कार्बन मोनोअक्साइडसँग रिएक्ट गर्छ हैन, यो 80 डिग्री सेल्सियसमा यहाँबाट NiCO4 के अरे CO को होल 4, फेरि 180 सेल्सियसमा यहाँबाट हामीले निकल प्लस भन्नुहोस् है, निकल भनेपछि NiCO4 अनि यसले हिट गर्दाखेरि निकल र कार्बन मोनोअक्साइड, ठिक छ है। यो प्रोसेसलाई के भनिन्छ त भन्दाखेरि Mond's process. This is Mond's process. के को लागि युज गरिन्छ? फर प्युरिफिकेसन अफ, अब यो रिएक्सन भन्दा पनि यो मोन्ड्स प्रोसेस के को लागि युज गरिन्छ त्यो सोधेको छ इक्जाममा, purification of nickel, purification of nickel है। अब त्यसपछि कार्बनले हैन, carbon plus oxygen plus nitrogen है, यो रिएक्ट गरेर यहाँबाट 2CO plus 4N2 भन्छ। यसलाई प्रोड्युसर ग्यास पनि भनिन्छ। प्रोड्युसर ग्यासको यो फर्मुला याद नगर्नु होला, म अहिले लेख्छु प्रोड्युसर ग्यासको फर्मुला। सो यहाँबाट यसरी प्रोड्युसर ग्यास भन्छ, ठिक छ सिम्पली। अब त्यसपछि यो रिएक्सन पर्दैन है प्रोड्युसर ग्यासको, अहिले ग्यासहरूको म लेख्छु, प्रोड्युसर ग्यास के हो होइन, वाटर ग्यास के हो, सेमी वाटर ग्यास के हो, त्यो इम्पोर्टेन्ट पनि हुन्छ, म भन्छु अहिले। त्यसपछि कार्बन मोनोअक्साइडले जब हेमोग्लोबिनसँग रिएक्ट गर्छ अनि के भन्छ HbCO, यसलाई के भनिन्छ कार्बोक्सी हेमोग्लोबिन है, कार्बोक्सी हेमोग्लोबिन, कार्बोक्सी हेमोग्लोबिन, ठिक छ है त। यसको यो जुन कार्बन मोनोअक्साइड छ, अब हेमोग्लोबिनसँग अक्सिजन पनि कम्बाइन गर्छ, कार्बन डाइअक्साइड पनि कम्बाइन गर्छ र के अरे कार्बन मोनोअक्साइड पनि कम्बाइन गर्छ। अक्सिजन भन्दा 200 गुणा 200 टाइम्स धेरै कार्बन मोनोअक्साइडको एफिनिटी हुन्छ हेमोग्लोबिनसँग कम्बाइन गर्ने है। अक्सिजन भन्दा झन्डै 200 गुणा धेरै के हुन्छ त क्यापेसिटी हुन्छ यो कार्बन मोनोअक्साइडको हेमोग्लोबिनसँग कम्बाइन गर्ने, ठिक छ। हेमोग्लोबिन थाहा छ नि, पिगमेन्ट हो, हाम्रो आरबिसीमा हुन्छ हेमोग्लोबिन पिगमेन्ट, जसको कारणले हाम्रो रगत रातो हुन्छ हैन। अब त्यसपछि यसको ल्याब प्रिपेरेसनहरू पनि छ हैन। ल्याब प्रिपेरेसनको म रिएक्सन मात्र लेख्छु, खासै सोध्दैन त्यो ल्याब प्रिपेरेसन। एउटा त जनरल प्रिपेरेसन हामीले पढ्यौँ होइन। यो ल्याब प्रिपेरेसनको लागि चाहिँ CaCO3 यो क्याल्सियम कार्बोनेट हो। जब यसलाई के अरे HCl सँग हाइड्रोक्लोरिक एसिडसँग रिएक्ट गराइन्छ, यहाँबाट CaCl2 अनि वाटर निस्किन्छ र त्यसको साथसाथै ए यहाँबाट त CO2 gas निस्किन्छ, यो CO2 को है, CO2 को ल्याब प्रिपेरेसन, ठिक छ। कार्बन डाइअक्साइडको, ठिक छ। कार्बन मोनोअक्साइडको त अघिकै थियो हाम्रो, अक्जालिक एसिडबाट र फर्मिक एसिडबाट प्राप्त गर्छौँ। अर्को पनि मेथड छ तर त्यतातिर नजाउँ, सोध्दैन यो ल्याब प्रिपेरेसनहरू खास चाहिँ। यहाँबाट सोध्ने भनेकै त्यो कार्बनको कुन प्योर फर्म हो, स्टेबल फर्म हो, अनि त्यो वाटर ग्यासको फर्मुला, प्रोड्युसर ग्यासको फर्मुला, सोलिड आइस भनेको के हो, त्यस्तो टाइपको क्वेसन, क्याटेनेसन प्रोपर्टी भनेको के हो खासमा, यो टपिकबाट त्यो क्वेसनहरू पपुलर क्वेसन हो कि है त। अब त्यसपछि यो कार्बन डाइअक्साइडको बारेमा एउटा यो पोइन्ट याद राख्नु होला। अरू रिएक्सनहरू चाहिँ, रिएक्सनहरू पनि आवश्यक छैन, म लेख्दिनँ त्यो रिएक्सनहरू। यो कार्बन डाइअक्साइड के के को लागि युज गरिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ है। रेफ्रिजेरेन्टको रूपमा युज गरिन्छ, रेफ्रिजरेटरमा युज गरिन्छ यो कार्बन डाइअक्साइड होइन, त्यो चिस्याउनको लागि युज गरिन्छ। त्यसको साथसाथै यो फायर एक्सटिङ्ग्विसरको रूपमा पनि युज गरिन्छ, फायर एक्सटिङ्ग्विसर, फायर एक्सटिङ्ग्विसर। अर्को यो पनि इम्पोर्टेन्ट पोइन्ट हो, सोल्भे प्रोसेसमा Na2CO3 and NaHCO3 manufacture गर्दा कार्बन डाइअक्साइड युज हुन्छ, ठिक छ है। यो पोइन्ट याद राख्नु होला। यहाँबाट यो फायर एक्सटिङ्ग्विसरको रूपमा फायर एक्सटिङ्ग्विसरको फर्मुलाहरू मैले लेखाइसकेको छु पहिला पनि होइन, ठिक छ। ल अब त्यसपछि हामी फ्युलहरूको बारेमा कुरा गर्छौँ। यो एकदमै भिभिआई पनि छ फ्युलको बारेमा, यहाँबाट सोध्ने हो खास गरेर क्वेसनहरू, ठिक छ है त। पहिलो कुरा, कुनै पनि फ्युलको क्वालिटीलाई हामीले क्यालोरिफिक भ्यालुमा एक्सप्रेस गर्छौँ कि है, क्यालोरिफिक भ्यालुमा। अब त्यो क्यालोरिफिक भ्यालु भनेको के हो भन्दाखेरि, जस्तै यो एउटा एक प्रकारको फ्युल हो अनि यो अर्को प्रकारको फ्युल हो। यसलाई मैले आगोमा बाल्दा कति एनर्जी रिलिज हुन्छ, यसलाई मैले आगोमा बाल्दा कति एनर्जी रिलिज हुन्छ। ल यसबाट अलि धेरै एनर्जी रिलिज भयो भने यो राम्रो फ्युल मानिन्छ कि होइन। सो कम्बसन हुँदाखेरि, कम्बसन भनेको जब त्यसमा आगोमा बालिन्छ होइन, त्यो फ्लेमसँग रिएक्ट गर्छ, त्यो बेला चाहिँ कति एनर्जी रिलिज हुन्छ है, ठिक छ। सो फ्युल भनेको अब क्वालिटी हामीलाई थाहा भयो, कम्बसन हुँदाखेरि के अरे जुनमा धेरै एनर्जी निस्किन्छ होइन, त्यो भनेको राम्रो फ्युल मानिन्छ। So quality of fuel is expressed in calorific value है, अथवा और kilo calorie per meter और BTU, ठिक छ है। त्यस्तै अब यो कोल ग्यास है इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ भनेपछि यसमा फोकस गर्नु होला। कोल ग्यास के के मिलेर बनेको हुन्छ, यो भनेको mixture of 48% hydrogen plus 34% methane plus 3% carbon monoxide plus 15% oxygen है। अब हामी जति ग्यासहरूको बारेमा लेख्छौँ, water gas, producer gas, coal gas, यो सबै याद गर्नु होला, एकदम इम्पोर्टेन्ट छ है। ल पहिला यति नोट गरौँ त। अब त्यसपछि अर्को भनेको प्रोड्युसर ग्यास है, प्रोड्युसर ग्यास, ठिक छ। यो प्रोड्युसर ग्यासको फर्मुला दिमागमा सेभ गर्नु होला, carbon monoxide plus nitrogen N2 है, कार्बन मोनोअक्साइड प्लस N2। यो केही पनि होइन है, फेरि यहाँ अक्सिजन छ भनेर नझुक्किनु होला, म यहाँ लेखिदिन्छु, ठिक छ। प्रोड्युसर ग्यास सोध्ने क्वेसन हो यो। त्यस्तै water gas और synthesis gas और ब्लू ग्यास, ब्लू ग्यास, यसको formula carbon monoxide plus H2 हुन्छ, सोधेको छ है, यो पनि सोधेको छ। त्यस्तै semi water gas, semi water gas, सबै फर्मुलाहरू एकदम मोस्ट भिभिआई छ। कार्बन मोनोअक्साइड अनि नाइट्रोजन र हाइड्रोजन मिलेर सेमी वाटर ग्यास बन्छ, ठिक छ। त्यस्तै नेचुरल ग्यास, नेचुरल ग्यास भनेको 85% मिथेन हुन्छ, 85% CH4 भनेको मिथेन हो यो, मिथेन एन्ड 15% के हुन्छ त बाँकी हाइड्रोकार्बन हुन्छ, रेस्ट हाइड्रोकार्बन। क्वेसन सोधिन सक्छ, which of the following is main constituent of natural gas भनेर क्वेसन सोध्छ, एकदम पपुलर क्वेसन हो यो है। Methane is the main constituent of natural gas है, किन 85% मिथेन हुन्छ। त्यसपछि गोबर ग्यास, गोबर ग्यास है, गोबर ग्यासमा पनि मिथेन हुन्छ, त्यसको साथसाथै कार्बन डाइअक्साइड हुन्छ र हाइड्रोजन हुन्छ। के को रूपमा युज गरिन्छ? डोमेस्टिक फ्युलको रूपमा युज गरिन्छ, यो डोमेस्टिक फ्युलको रूपमा युज गरिन्छ गोबर ग्यास है, ठिक छ। त्यस्तै सेमी वाटर ग्यासहरू, semi water gas steel बनाउने त्यो फ्याक्ट्रीहरूमा युज गरिन्छ, use in steel industries, steel इन्डस्ट्रिजमा use हुन्छ, ठिक छ है त। याद राख्नु होला, यो सबै ग्यासहरू इम्पोर्टेन्ट छ, गोबर gas, natural gas, semi water gas, producer gas, dry ice हैन, कहाँ युज गरिन्छ, सबै इम्पोर्टेन्ट छ। ओके, अब यो जनरल क्यारेक्टरिस्टिक्सको बारेमा पनि एक दुईवटा कुराहरू गरिहालौँ। हामी टप टु बटम जाँदाखेरि कार्बन फ्यामिलीको सरसर्ती म भनिदिन्छु हैन, हेर्नुहोस् यो खासै आवश्यक छैन। कार्बन फ्यामिलीमा के के पर्छ? कार्तिक, शिव, गणेश सँग पार्वती, कार्तिक, शिव, गणेश सँग पार्वती हैन। हो, हेर्नुहोस्, कार्बन 6 नम्बरमा पर्छ। सो 6 नम्बरमा पर्छ भने फर्स्ट सेलमा दुईटा, त्यसपछि चारवटा हैन। सिलिकन 14 नम्बरमा पर्छ, फर्स्ट सेलमा दुईटा, त्यसपछि आठवटा, फेरि चारवटा। यसरी नै सबैको के हुन्छ त भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोनहरू हुन्छ, चारवटा इलेक्ट्रोनहरू हुन्छ हैन, चारवटा इलेक्ट्रोन हुन्छ। अनि electronic configuration 1s2 2s2 2p 2p2 हैन, 1s2 2s2 2p2, ठिक छ। सो भनेपछि लास्टमा के हुन्छ त np2 आउँछ, यसमा np2 आउँछ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि हैन। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि के हुन्छ त np2 आउँछ लास्टमा है। अनि एटोमिक रेडियसको कुरा गरौँ, यो त जनरल अरू के अरे फ्यामिलीहरूमा कुरा गरे जस्तै हो, यहाँ पनि टप टु बटम यसरी जाँदाखेरि एटोमिक रेडियस इन्क्रिज हुन्छ, एटोमिक रेडियस इन्क्रिजेस, थाहा छ हामीलाई। आयोनाइजेसन एनर्जी डिक्रिज हुन्छ, सजिलै त्यहाँबाट इलेक्ट्रोन निकाल्न सकिन्छ हैन। सजिलै इलेक्ट्रोन निस्कियो भने रिड्युसिङ पावर के हुन्छ, इन्क्रिज हुन्छ। बेसिक नेचर के हुन्छ त, सजिलै इलेक्ट्रोन निस्क्यो भने बेसिक नेचर पनि इन्क्रिज हुन्छ हैन। यो कुराहरू त हामीले डिस्कस गरिसकेका छौँ, ठिक छ। खासै यो टपिकबाट चाहिँ कार्बन फ्यामिलीबाट सोध्ने कुरा भनेको यो ग्यासहरू, यो कार्बन रिलेटेड कुराहरू सोध्छ कि है, ठिक छ। अनि अब के अरे अरू पनि प्रोपर्टिजहरू छ, जस्तै मेटालिक क्यारेक्टर। मेटालिक क्यारेक्टर के हुन्छ त, मेटालिक क्यारेक्टर भनेको इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी, टप टु बटम जाँदाखेरि इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी बढ्दै जान्छ हैन। इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी, नन मेटालिक क्यारेक्टर भनेको इलेक्ट्रोन गेन गर्ने capacity, non metallic character, non metallic character के हुँदै जान्छ, घट्दै जान्छ, इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी घट्दै जान्छ हैन। त्यसै गरी आयनिक क्यारेक्टर के हुँदै जान्छ, अब टप टु बटम जाँदाखेरि इलेक्ट्रोन सजिलै लुज भयो भने सजिलै आयन बन्छ, आयनिक क्यारेक्टर पनि बढ्दै जान्छ, बढ्दै जान्छ। यस, ठिक छ, यो जनरल कुराहरू है। अनि पहिला यो नोट गरौँ त यति। क्याटिनेसन प्रोपर्टीको बारेमा मैले भनिसकेको छु। क्याटिनेसन प्रोपर्टी भाइ बहिनीहरू यो कार्बन फ्यामिलीको अरू पनि इलिमेन्ट्सहरूले देखाउँछ है। कार्बन फ्यामिलीको यो जिई हो है भाइ बहिनीहरू, यो जिए होइन, जिई हो, जर्मेनियम हो। अरू पनि इलिमेन्ट्सहरूलाई देखाउँछ, ठिक छ। सो कार्बन मात्र कार्बनले नभएर अरू पनि यो सिलिकनले पनि देखाउँछ होइन, यो जर्मेनियमले पनि देखाउँछ, यो टिनले पनि देखाउँछ। यसको बारेमा पनि कुरा गरौँला। तर सबभन्दा धेरै क्याटेनेसन प्रोपर्टी देखाउने भनेको यो कार्बनले हो कि है। क्याटेनेसन प्रोपर्टीमा क्याटिनेसन प्रोपर्टी ठिक छ। सबभन्दा धेरै क्याटेनेसन प्रोपर्टी कार्बनले देखाउँछ एकदम धेरै मात्रामा, त्योभन्दा अलिकता कम सिलिकनले देखाउँछ, त्यसपछि जर्मेनियम, र जर्मेनियम र यो टिनले लगभग लगभग उस्ता उस्तै क्याटेनेसन प्रोपर्टी सेम टाइपको के अरे क्याटेनेसन प्रोपर्टी यिनीहरूको सेम छ कि त्यो क्यापेसिटी है। यो अर्डर पनि याद राख्नु होला, ठिक छ है त, क्याटेनेसन प्रोपर्टी। त्यसपछि कार्बन फ्यामिलीको इलिमेन्ट्सहरूले carbon family, so carbon family elements लेखौँ न, कार्बन फ्यामिली इलिमेन्ट्स है एलोट्रोपी देखाउँछ। एलोट्रोपी, एलोट्रोप हुन्छ नि त सबै, एलोट्रोपी देखाउँछ। एलोट्रोपी देखाउनु भनेको जस्तै कार्बन डिफ्रेन्ट फर्ममा एक्जिस्ट गर्छ, सिलिकन डिफ्रेन्ट फर्ममा एक्जिस्ट गर्छ होइन, लिडमा हुन्छ, कोइलामा हुन्छ, डायमन्डमा हुन्छ, के अरे सरी ग्रेफाइटमा हुन्छ, डिफ्रेन्ट फर्ममा एक्जिस्ट गर्छ नि त होइन। हो त्यसरी नै यो कार्बन फ्यामिलीको अरू पनि इलिमेन्ट्सहरूले एलोट्रोपी देखाउँछ, तर एउटा इलिमेन्ट जसले एलोट्रोपी देखाउँदैन, यहाँ चाहिँ लगभग सबैले देखाउँछ, एउटा त लगभग अलमोस्ट सबैले देखाउँछ भनौँ न, सबभन्दा धेरै कार्बनले देखाउँछ, ठिक छ है त। अब त्यसपछि हामीले सिलिकनको बारेमा एउटा पोइन्ट जानिराखौँ। सिलिकन जति पनि रक्सहरू हुन्छ नि, रक्स थाहा छ नि, त्यो चट्टानहरू, ढुङ्गाहरू होइन, त्यो रक्सको मेन कन्स्टिच्युएन्ट भनेको के हो त? सिलिकन हो। रकमा इम्पोर्टेन्ट कन्स्टिच्युएन्टको रूपमा के हुन्छ त? सिलिकन हुन्छ। So important constituent of rock, यो पनि सोध्ने टाइपकै क्वेसन हो, ठिक छ। अनि त्यस्तै गरी सिलिकनलाई used in solar cell, solar cell caesium चाहिँ फोटो इलेक्ट्रिक सेलमा युज हुन्छ, used in photo electric cell है। अब यो सोलार र फोटो इलेक्ट्रिक सेलमा के डिफरेन्स छ नसोध्नु होला यो क्वेसन, किन भन्दाखेरि सोलार सेल पनि एक प्रकारको फोटो इलेक्ट्रिक सेल नै हो है, ठिक छ। क्वेसनमा वर्डको खासमा ख्याल गर्ने, सोलार सेल भनेर लेखेको छ भने त्यसमा सिलिकन युज गरिन्छ, फोटो इलेक्ट्रिक सेल भनेर लेखेको छ भने सिजियम युज गरिन्छ भनेर बुझ्ने है, ठिक छ। त्यस्तै अब जर्मेनियमको बारेमा थाहा छ हामीलाई, जर्मेनियम पनि यही फ्यामिलीमा पर्छ होइन। सो जर्मेनियम के का लागि युज गरिन्छ? सेमी कन्डक्टरको रूपमा युज गरिन्छ, सेमी कन्डक्टरमा चिप्सहरू बनाउनको लागि युज गरिन्छ, ट्रान्जिस्टरको रूपमा युज गरिन्छ होइन। जर्मेनियम चाहिँ used for making chips of semiconductor and in transistor, ठिक छ। ल अब त्यसपछि टिन क्राई भन्ने वर्ड पक्कै पनि सुन्नु भएको छ। टिन क्राई, टिन त थाहा छ नि, जस्ता जस्ता सबैले थाहा छ होला है। टिनलाई सपोज यो सपोज टिन हो है, यो टिन हो। जब टिनलाई तपाईँ यसरी फोल्ड गर्नुहोस्, यसरी फोल्ड गर्दाखेरि एक प्रकारको साउन्ड आउँछ कि है, साउन्ड आउँछ, त्यसलाई नै के भनिन्छ त? टिन क्राई भनिन्छ। टिनले रोएको कि है, बिना आँसुको, टिन विप्स विदाउट, केमिस्ट्रीमा त्यसलाई Tin weeps without tear भन्छ के, बिना आँसुको रुन्छ टिन कि है। टिनलाई यसरी फोल्ड गर्दाखेरि काट्दाखेरि होइन एक प्रकारको साउन्ड आउँछ, त्यसलाई के भनिन्छ त? टिन क्राई भन्छ। जस्तालाई फोल्ड गर्दा काट्दाखेरि आउने साउन्डलाई के भनिन्छ? टिन क्राई भनिन्छ है। ठिक छ। सो टिन क्राई भनेको के हो त? टिनलाई फोल्ड गर्दा वा काट्दा आउने साउन्डलाई टिन क्राई भनिन्छ, आउने साउन्ड। ठिक छ। टिनको पनि अब टिनले पनि एलोट्रोपी देखाउँछ है, alpha tin, beta tin, gamma tin हुन्छ, यसले पनि एलोट्रोपी देखाउँछ, मतलब कार्बन फ्यामिलीको अलमोस्ट सबैले एलोट्रोपी देखाउँछ भनेर बुझ्ने हो कि। ठिक छ। ल त्यसपछि अब इलेक्ट्रिसियन्स सोल्जर, इलेक्ट्रिसियन्स सोल्जरको फर्मुला सोध्न सक्छ। यो भनेको टिन र लिडको मिक्सचर हो, यो भनेको एक प्रकारको एलोय हो है, एलोय हो। एलोय भनेको के हो त? एलोय भनेको दुईटा मेटल अथवा एउटा नन मेटल एउटा के अरे मेटल होइन मिक्स छ भने त्यसलाई हामी एलोय भन्छौँ कि। त्यो दुईटा मेटल हुन सक्छ अथवा एउटा मेटल एउटा नन मेटल हुन सक्छ, त्यो मिक्सचरलाई हामी एलोय भन्छौँ। ठिक। सो इलेक्ट्रिसियन सोल्जरको फर्मुला यो एक प्रकारको एलोय के अरे एलोय हो, यसको फर्मुला के हुन्छ त? टिन प्लस लिड हुन्छ। ओके है, यो भनेको टिन हो अनि यो भनेको के हो त? लिड हो। ठिक छ। त्यसपछि ग्लासको बारेमा पनि यहाँबाट क्वेसन सोधेको छ है। ठिक छ। सो ग्लास भनेको के हो त? ग्लास भनेको सुपर कुल्ड लिक्विड और ग्लासलाई स्युडो सोलिड भनिन्छ। हेर्नुहोस्, सुपर कुल्ड भनेको के हो भन्दाखेरि कुनै पनि सब्सटान्सलाई हामीले त्यसको फ्रिजिङ पोइन्ट भन्दा पनि बिलो है कुल गर्यौँ भने, फ्रिजिङ पोइन्ट भन्दा बिलो कुल गर्यो भने त्यसलाई सुपर कुल्ड के अरे भनिन्छ। फ्रिजिङ पोइन्ट भन्दा बिलो कुल गर्नु भनेको सुपर कुल हो, सुपर कुल। ठिक। ग्लास भनेको होइन काँच जुन हुन्छ काँच, त्यो काँच भनेको सुपर कुल्ड लिक्विड हो। हामीले हेर्दाखेरि त्यो त लिक्विड होइन होइन, त्यो सोलिड जस्तै देखिन्छ, तर खासमा त्यसलाई सुपर कुल्ड लिक्विड किन भनिएको हो भन्दाखेरि त्यसमा धेरै प्रोपर्टिजहरू त्यो सुपर कुल्ड लिक्विडको हुन्छ होइन, त्यही भएर त्यसलाई सुपर कुल्ड लिक्विड अथवा स्युडो सोलिड भनिन्छ। किन त्यसमा प्रोपर्टिजहरू हुन्छ कि लिक्विडको एकदम त्यो प्रोपर्टिजहरू म्याच हुन्छ, त्यही भएर त्यसलाई फल्स सोलिड अथवा स्युडो सोलिड र सुपर कुल्ड लिक्विड पनि भनिन्छ काँचलाई। ठिक छ है त। त्यस्तै टिन कन्भर्जन अफ कन्भर्ट गर्यो भने त्यसलाई टिन पेस्ट भनिन्छ। टिन पेस्ट भन्नाले conversion of white tin to grey tin, grey tin. ठिक छ, टिन पेस्ट है। अब जुन काँच हुन्छ नि ग्लास, ग्लास is soluble, यो याद राख्नुलाई यो पोइन्ट है, सुपर कुल लिक्विड वाला। Glass is soluble in hydrogen fluoride है। काँच जुन हुन्छ हाइड्रोजन फ्लोराइडमा सोलुबल हुन्छ। यो प्रोसेसलाई इचिङ अफ ग्लास भनिन्छ है। यो प्रोसेसलाई इचिङ, यो टी हो है त, इचिङ अफ ग्लास भनिन्छ। ठिक छ, यो प्रोसेसलाई इचिङ अफ ग्लास भनिन्छ। यो सुपर कुल लिक्विडवाला क्वेसन सोधेको छ, इम्पोर्टेन्ट पनि छ। ओके, ल अब त्यसपछि अर्को एउटा पोइन्ट लेखिहालौँ यो पेजमा है। ग्लास बनाउनलाई चाहिने कच्चा पदार्थहरू के के हुन् त? Raw material for manufacture of glass के के चाहिन्छ? बालुवा चाहिन्छ, स्यान्ड चाहिन्छ हैन, चुनढुङ्गा चाहिन्छ, लाइमस्टोन एन्ड सोडियम कार्बोनेट चाहिन्छ। ठिक छ, र मेटेरियलहरू नोट गरिहाल्नु।
त्यस्तै common glass or ordinary glass, common glass अथवा अर्डिनरी ग्लास के के मिलेर बनेको हुन्छ त भन्दाखेरि Na2O dot CaO dot 6SiO2 and पर्खनुहोस् एकछिन, NaO2 CaO अनि एउटा त क्याल्सियम, एकचोटि चेक गर्नु होला है। NaO2 CaO dot 6SiO2 calcium आयो, यहाँ सिलिकन पनि आइसकेको छ होइन, क्याल्सियम I think यति नै हुन्छ सायद। कोमन ग्यास सरी के अरे कमन ग्लास अर्डिनरी ग्लासको कन्स्टिट्युएन्ट चाहिँ एकचोटि यो चाहिँ कन्फर्म गर्नु होला, जहाँसम्म मलाई लाग्छ यहीँ हुनुपर्ने हो है। अब त्यसपछि क्रुक्स ग्लास भनेको के हो त? हामीले त्यो हाम्रो चस्माहरूमा प्रयोग गरिएको हुन्छ कि यो क्रुक्स ग्लास भनेको है। चस्मामा किन प्रयोग गरिएको हुन्छ? अब हजुरहरूमध्ये धेरैजना चस्मिस हुनुहुन्छ म जस्तै होइन। सो त्यो जुन तपाईँले युज गर्ने चस्मा छ नि, यदि त्यो ब्लू कट हो भने त्यो ब्लू कटमा आजभोलि प्रायः जसो हामी सबैले ब्लू कट नै युज गर्छौँ, blue cut double blue cut होइन। त्यसमा क्रुक्स ग्लास युज गरेको हुन्छ कि त्यो क्रुक्स ग्लासले के गर्छ त त्यो मोबाइलको टिभीको होइन अरू अल्ट्राभायोलेट रेजहरूबाट प्रोटेक्ट गर्ने काम गर्छ कि है, ठिक छ। सो यसले के गर्छ भन्दाखेरि can check or protect UV rays होइन। केमा युज गरिन्छ त? Used in eye glass, eye glass चस्मा होइन, के भन्छ अर्को भाषा एक्सपेक्ट के अरे एक्सपेक्टेकल कि के भन्छ होइन, एक्सपेक्टेकल। त्यसपछि अर्को भनेको पाइरेक्स ग्लास पनि हुन्छ, पाइरेक्स ग्लास है। यो पाइरेक्स ग्लासमा मेनली बोरोन प्रेजेन्ट हुन्छ है, ठिक छ। यो त्यो ल्याबहरूमा खास गरेर यो ग्लास युज गरिन्छ, ल्याबहरूमा यो पाइरेक्स ग्लास युज गरिन्छ। त्यो पाइरेक्स ग्लासमा बोरोन हुन्छ मेन कन्स्टिट्युएन्टको रूपमा। अनि यसमा के हुन्छ भन्दाखेरि यसको थर्मल कोफिसिएन्ट जुन हुन्छ नि त्यो एक्सपेन्सनको एकदमै थोरै हुन्छ कि, त्यसैले हिट रेसिस्ट गर्ने क्षमता हुन्छ। जस्तै हामीले त्यो के अरे केमिस्ट्रीको ल्याबहरूमा त्यो ग्लासको अब टेस्ट ट्युबहरू होइन अर्को त्यो युज गर्छौँ नि त्यो डिफ्रेन्ट मेटेरियल्सहरू ग्लासबाट बनेको। अनि यदि त्यसको thermal coefficient of thermal expansion यदि एकदम धेरै छ भने त्यो त फुट्ने सम्भावना हुन्छ हिट गर्दाखेरि होइन। त्यही भएर कोफिसिएन्ट अफ थर्मल एक्सपेन्सन एकदमै लो हुन्छ र यो ल्याबमा युज गर्ने ग्लास हो कि पाइरेक्स ग्लास भनेको है, ठिक छ। सो पाइरेक्स ग्लास भनेको superior type of lab apparatus, ठिक छ। यसमा के हुन्छ त मेन कन्स्टिट्युएन्ट चाहिँ बोरोन हुन्छ है। अनि यसको smallest coefficient of thermal expansion, thermal expansion, ठिक छ। अर्को भनेको फ्लिन्ट ग्लास हुन्छ, फ्लिन्ट ग्लास। फ्लिन्ट ग्लास भनेको यो चाहिँ इलेक्ट्रिक बल्ब बनाउन प्रयोग गरिन्छ। इलेक्ट्रिक बल्ब थाहा छ नि, हो त्यो त्यसमा भएको त्यो जुन ग्लास हुन्छ नि माथिबाट, त्यो ग्लासलाई फ्लिन्ट ग्लास भनिन्छ। Use to make electric bulbs, त्यस्तै optical instruments, prism flint ग्लासबाट बनाइन्छ है। यो फ्लिन्ट ग्लासमा के हुन्छ त हाइएस्ट पर्सेन्टेज अफ लिड हुन्छ, लिड पिबी है, ठिक छ। त्यसैले क्वेसन एकचोटि सोधेको छ, अप्टिकल इन्स्ट्रुमेन्टमा कुन ग्लास युज गरिन्छ? तोकेरै चस्मा भनेको छ भने क्रुक्स ग्लास होइन, अप्टिकल इन्स्ट्रुमेन्ट भनेको छ भने फ्लिन्ट ग्लास युज गरिन्छ है त। अब ग्लासमा पनि होइन, ग्लास पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ, देख्नु भएको छ नि। हामीले त्यो घरको झ्यालहरूमा युज गर्ने ग्लासहरूको एकदम त्यो ब्लू ब्लू कलरको हुन्छ होइन, कुनै ब्ल्याक कलरको हुन्छ। त्यो ग्लासमा पनि डिफ्रेन्ट कलर हुन्छ कि डिफ्रेन्ट टाइपको कलर्सहरू हुन्छ त्यहाँ। सो यहाँ अब कलरको लागि होइन, colour imparting substance to glass, ग्लासलाई colour दिने सब्सटान्सहरू होइन। त स्विच अफ पनि हुन लाग्यो, फास्ट गरौँ है। ल अब सकिनै आँट्यो हाम्रो, 2-3 मिनटमा अब सकिन्छ होला। मोबाइल पनि स्विच अफै हुन आँटेको छ, 3-4% चार्ज छ। सो कलर इम्पार्ट गर्ने एउटा MnO2 हुन्छ। यदि MnO2 हामीले त्यो ग्लासमा दियो भने त्यो ग्लासको कलर भोइलेट भइदिन्छ। NiO दियो भने ब्ल्याक हुन्छ है, ठिक छ। अनि CuO अथवा COO दियो भने ब्लू कलरको हुन्छ। Cu2O अथवा गोल्ड राख्यो भने रेड हुन्छ। त्यस्तै Cr2O3 अथवा FeSO4 अथवा कपर राख्दाखेरि ग्रिन हुन्छ। सिम्पली यो कलरहरू खासै सोध्दैन, यसो हल्का सम्झिने हो है। ल त्यस्तै अर्को कार्बोजेन एकदमै इम्पोर्टेन्ट छ है। यो कार्बोजेनको फर्मुला पनि इम्पोर्टेन्ट छ, के को लागि युज गरिन्छ, यो एकदम भिभिआई हो यो कार्बोजेन। कार्बोजेन भनेको कार्बन मोनोअक्साइड प्लस अक्सिजनलाई कार्बोजेन भनिन्छ। यो के को लागि युज गरिन्छ? युज्ड इन आर्टिफिसियल रेस्पिरेसन सोधेको छ यो क्वेसन। आर्टिफिसियल रेस्पिरेसनमा युज गरिन्छ, कृत्रिम श्वास प्रश्वासको लागि युज गरिन्छ यो आर्टिफिसियल रेस्पिरेसनको लागि। फर्मुला अनि के को लागि युज गरिन्छ, यो दुइटै एकदमै इम्पोर्टेन्ट छ। ओके ठिक छ है त। त्यस्तै अर्को पनि केही दुईटा पोइन्ट लेख्छु म अब। एमोनिकल Cu2Cl2, यो भनेको एमोनिकल Cu2Cl2 ले के गर्छ त कार्बन मोनोअक्साइडलाई एब्जर्ब गर्छ, गुड एब्जर्बेन्ट अफ CO है। अर्को भनेको एसिडिफाइड Cu2Cl2 है, एउटा एमोनिकल Cu2Cl2 अर्को एसिडिफाइड, यो चाहिँ PH3 लाई एब्जर्ब गर्छ, good absorbent of PH3 gas, ठिक छ। ल यो सँगै हाम्रो हुन त अर्को पनि एउटा फर्मुला म लेखिदिन्छु, खासै सोध्न त सोध्दैन, पिङ्क साल्टको फर्मुला लेखिदिन्छु म यहाँ। पिङ्क साल्ट है, पिङ्क साल्टको फर्मुला NH4 को होल 2 SnCl6 हुन्छ, ठिक छ। ल सक्यो हाम्रो टपिक कार्बन फ्यामिली है। यसमा चाहिने कुराहरू जति छ हामीले सबै डिस्कस गरिसक्यौँ। यो कुन ग्लास होइन, यो ग्लास रिलेटेड कुरा, कार्बनको एलोट्रोप रिलेटेड कुराहरू, त्यसै गरी यो के अरे अर्को के थियो हाम्रो, यो ग्यास प्रोड्युसर ग्यास, कुन कुन ग्यासहरू हो त्यो रिलेटेड कुराहरू एकदम धेरै सोधिरहेको हुन्छ है त। ल त्यो कुराहरूले अलिकति फोकस गर्नु होला। जस्तै यो Pyrex glass, Crookes glass, flint ग्लासहरू सोधेको, यो सबै सोधेको छ कि है। त्यसो भए अब आजलाई यति नै गरौँ।